अरूको कम्पनीले गाडी दिन्छ, हामीलाई त साइकल दिन्छ, के भन्नु सक्छ। अभागी खप्पर जहाँ गयो त्यही ठक्कर भने जस्तो भइरह अहिले फिलहाल चाहिँ जिन्दगी। Hello guys, welcome back in another video. अनि आज चाहिँ हामी चाहिँ उठ्दा उठ्दै लेट भइसकेको छ, नुहाउँदा उठ्दा यताउता गर्दाखेरि एकदम ढिलो भइसकेको छ क्या। अब हामी चाहिँ कुयाक्सो भन्दा यहाँ कुयाक्सो हुँदैन रहेछ, एकैचोटि सियाक्सो होइन। अनि सियाक्सोमा गएर एड्रेस चेन्ज गर्नु छ। अनि त्यसपछि हाम्रो उता चाहिँ हामीले निसिनिङहरू फुकुओका गिन्कोहरू युज गरिरहेको छ नि त। अनि यहाँ चाहिँ कम्पनीमा चाहिँ सागा गिन्को मात्रै युज हुँदो रहेछ। सो हामी गिन्को पनि जान्छौँ। फर्स्टमा चाहिँ हामी एड्रेस चेन्ज गर्न जान्छौँ। मेरो खुट्टा के भएर सुनिरहेको छ क्या, यहाँ कस्तो हिँड्नै गाह्रो भइरहेको छ। अनि यो चाहिँ हाम्रो कम्पनीले ल्याइदिएको साइकल। अरूको कम्पनीले गाडी दिन्छ, हामीलाई त साइकल दिन्छ, के भन्नु सक्छ। सो अब हामी चाहिँ जान्छौँ। अब एड्रेस चाहिँ थाहा होइन, अब सर्च गरी गरी जानुपर्ने हुन्छ। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। हेलो भन नि त, यता फर्केर भन, के हो र हेलो भन।
हेलो।
हेलो गाइज भन। कम्पनीले साइकल पनि यस्तो खालको दिएछ कि न कुद्छ न कुद्छ न केही छ। उसको पनि त्यही हो हालत, मेरो पनि त्यही हो। एकदम त्यो हुन्छ नि, 2000तिर किने साइकल होला, त्यो दिएछन्। हामीले आफ्नो साइकल पनि ल्याएनौँ। लास्टमा त यस्तो बिजोग भयो। गाह्रो छ गाह्रो। अब गुगल म्यापले यहीँदेखि टर्न राइट भन्छ, अब यहाँदेखि चाहिँ टर्न राइट चाहिँ कता हुने हो? भगवान्, ए सिग्नलबाट टर्न हुन्छु, यसरी त पुगिँदैन होला। सो हामी चाहिँ फाइनली पुगिसकेको छौँ, सिग्नलको वेट गरिरहेको छौँ। फुकुओकाको जस्तो चाहिँ हुँदैन, सिग्नल पनि फेरि एकदम कम्ती छ क्या, खासै धेरै सिग्नलहरू छैन। This is Kanzaki City Hall, Kanzaki Shiyakusho. यही हो। सो अब हामी चाहिँ यहाँभित्र जान्छौँ अनि एड्रेसहरू चेन्ज गरेर हामी चाहिँ निस्किन्छौँ। गाइस, अनि हामी चाहिँ भित्र गयो कि, तर त्यहाँनिर हामीले चाहिँ उता भन्छ, हामी फुकुओकामा बस्थ्यौँ नि त हाकातामा। अनि त्यहाँको कुयाक्सो अथवा सियाक्सो जे छ, जता जे छ त्यसबाट चाहिँ अनि म चाहिँ हिकोसी गर्दैछु भनेर एउटा खामी लिएर आउनुपर्ने रहेछ क्या। यता अर्को केनमा उयो हुँदाखेरि चाहिँ हिकोसी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थाहा थिएन नि त। सो त्यो भएर हामीले लिएर आएनौँ। अब फेरि हामी हाकाता जानुपर्ने हुन्छ। हाकाता नगएसम्म चाहिँ त्यो यो हिकोसी त्यो एड्रेसै चेन्ज हुँदैन क्या। त्यो भएको भएर हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ अब नयाँ केनमा जानुहुन्छ भने चाहिँ प्लिज जसरी भए पनि अगाडि नै पेपर लिएर जानु होला। हामीलाई चाहिँ थाहा थिएन, हामी चाहिँ फुकुओकाभन्दा बाहिर कहिले पनि कहीँ गएको थिएन नि त। त्यो भएको भएर लास्टमा भयो। अब हामी चाहिँ यहाँबाट के भन्छ उयोमा जान्छौँ। हामीले यहाँ ओनिगिरीहरू पनि खायौँ, हाम्रो घरमा ग्यास पनि छैन। अनि त्यही भएर के भन्छ सेभेनमा गएर ओनिगिरीहरू खाएको थिएँ, लिएर आएको थियौँ, अनि यहाँ खायौँ। अब चाहिँ हामी स्टेसनतिर जान्छौँ अनि हाकातातिर जान्छौँ। खान्जाकी ट्रेन स्टेसन हो। अब यहाँबाट चाहिँ हामी हाकाताको लागि फुर हुन्छौँ। यहाँ चाहिँ फर्स्ट टाइम, हामी पहिला अर्कैबाट जान्थ्यौँ। हामी चाहिँ यहाँ ट्रेन वेट गरेर बसिरहेको। यहाँ चाहिँ माथिबाट चाहिँ यस्तो खालको देख्दो रहेछ क्या, कस्तो राम्रो। यो चाहिँ कस्तो यो यहाँको यो बस्ने ठाउँहरू चाहिँ यहाँ माथि चाहिँ कस्तो एयरपोर्टको जस्तै बनाएको रहेछ क्या। त्यही क्लियर हेर्नु, पहाडहरू, पहाडको बीच आसमान के नीचे हम रहते हैं। के हो बे यो?
यस्तो खालको हुन्छ क्या त्यो उयोहरू पनि, के भन्छ यसलाई, प्लेटफर्म। प्लेटफर्ममा पनि बस्ने सोच्ने ठाउँ केही हुँदैन रहेछ। यहाँ चाहिँ एउटा मात्रै रहेछ। अझ चाहिँ हल्का पाहाडमा हल्का हल्का देखिरहेको छ पाहाड चाहिँ, तर पनि बादल, मोस्ट अफ अल टाइम बादलै लाग्दो रहेछ यार यता खान्जाकी एकी। सो हामी चाहिँ ट्रेन वेट गर्दैछौँ। अझै 20 मिनट्स जस्तो छ क्या। त्यही भएको भएर पक्क बस्ने ठाउँ नभएर तनाव भयो। हामी चाहिँ अहिले तोसु स्टेसनमा छौँ। यो चाहिँ के भन्छ, जापानको सिस्टम। यहाँ चाहिँ एकजना डिसेबल पर्सन हुनुहुन्छ, यहाँ देखि उहाँ हुनुहुन्छ। अनि त्यो भएको भएर उहाँलाई ट्रेनमा चढाउनुको लागि चाहिँ उहाँ एकदम रेडी अवस्थामा बसिराख्नु भएको छ। उहाँलाई लैजानको लागि उहाँ आफै चढ्न सक्नुहुँदैन नि त, त्यो भएर चाहिँ एकदम राम्रो जापानको सिस्टम। यहाँ चाहिँ अब हेरोस् के हेर्नु। तर मेरो यो सो हामी चाहिँ हाकाता आइसकेको छौँ। हाकाताबाट चाहिँ हामी फेरि कुयाक्सोतिर जाँदैछौँ। आज हामी कहाँ के सोचेर निस्केको? ए, यहाँदेखि भरे एउटा सामान लानु पर्यो। यहीबाट फर्क्यौँ है। अनि हामी चाहिँ जाँदैछौँ लन्ठ्याङमा। मेरो खुट्टा सुन्निएको छ क्या, अरूभन्दा पनि सुन्निएर यस्तो डमडम भएको। सो त्यही भएको भएर सबै कुराहरू चाहिँ अलिकति बुझेर सबै यो कसै गर्नुभन्दा अगाडि गर्नु होला। हामीले त दुःख पायौँ पायौँ होइन, थाहा नि थिएन। अब थाहा नभएपछि यस्तै हुन्छ, बेकारमा टाइम पैसा वेस्ट भयो। यो चाहिँ हो हाकाताको कुयाक्सो। सो हामी आइसकेको छौँ। अब यहाँ चाहिँ पेपरहरू बनाएर छिटो छिटो फर्किनुपर्छ घरमा नि। फेरि त्यो ग्यासको कनेक्सन पनि हिजोदेखि छैन नि त, त्यो ग्यास स्टोभ पनि लिन जानुपर्ने छ। त्यो भएको भएर अब हामी चाहिँ यहाँ काम सकेर निस्किन्छौँ। हामीले चाहिँ काम साम भ्याएर निस्किसकेको छौँ। अब चाहिँ हामी फेरि हाकातातिर जाँदैछौँ। पानी परेर चाहिँ यस्तो धेरै बिजोग भएको छ, हामीसँग चाहिँ छाता पनि छैन। भिज्दै भिज्दै हामी चाहिँ जाँदैछौँ। जहिले पानी पर्छ, जहिले पानी पर्छ, जहिले पानी पर्छ। हामी के डिसिजन गरेर घरदेखि निस्किन्छौँ के भन्छ, यस्तो रिस उठ्दो हुन्छ कि के सोचेर बाहिर निस्किन्छौँ कहिले त्यो हुँदैन, केही न केही भइहाल्छ। अभागी खप्पर जहाँ गयो त्यही ठक्कर भन्ने जस्तो भइरह अहिले फिलहाल चाहिँ जिन्दगी। आज अर्कै प्लान थियो, अर्कै भयो। हाकाता आउने प्लान नै थिएन, आउन पर्यो। त्यो चाहिँ फेरि यस्तो कपाल हिजो कलर गरिहालेको, छिर्के मिर्के मैले कलर गरिदिएको यस्तो खालको भएछ, कतै रातो कतै चाहिँ ठिकैको मात्रै भएछ। खै लाउन त सबैतिर लगाइदिएको यस्तो भएछ क्या, त्यही पनि राम्रो देखेको छ। हामी चाहिँ तोसु पुगिसकेको छौँ, ट्रेन हेरेर बस्दैछौँ। काम छैन, ट्रेन हेर्ने बस्ने। 6 बजेर 10 मिनटको मात्रै रहेछ क्या हाम्रो, त्यही भएर बसिरहेछौँ। सो हामी चाहिँ फाइनल्ली आइसकेको छौँ खान्जाकी स्टेसन। हाम्रो साइकल चाहिँ ऊ त्यहाँ पर राखेर आएको, हरायो कि त्यो थाहा छैन। ट्याक्सी यहाँ जम्मा एउटा ट्याक्सी हुँदो रहेछ, दुइटा रहेछ, त्यही भएर बाटोमा नपाउँदो रहेछ कि। यहाँ चाहिँ अब मान्छेहरू आउँछ नि, त्यो भएर मात्रै होला क्या है। ट्याक्सी चाहिँ जम्मा दुइटा हुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो साइकल हराएको छैन भने चाहिँ। साइकल हरायो? छैन होला। अनि सो आज चाहिँ कहाँबाट आएको, कता कता पुग्यो। अब गुगल म्याप हेर्दै जाने। अब त साइकल छ नि त, साइकलहरू त्यस्तो गाह्रो हुँदैन। अस्ति चाहिँ लास्टै हराएकै यस्तो छ। ओके, अब हामी जान्छौँ घर। सो फाइनली गाइज, हामी चाहिँ घर आइसकेको छौँ। घर आएर चाहिँ अनि ड्रेस पनि चेन्ज गरिसक्यो। लास्टै थाक्यो कि बिहान खासमा यहीँसम्म भनेर निस्केको, कता पुगेर आउनु पऱ्यो, कता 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 कता, यति धेरै टायर्ड भइसकेको छ क्या। अनि त्यस्तै हो, त्यही भएर अलिकति अलिकति के भन्छ, स्मार्ट हुनुपर्छ। हामी चाहिँ एकदम डम भएर यस्तो भएको क्या। अनि थाहा पनि थिएन, अनि लास्टै गाह्रो भयो। अब टाइम पनि वेस्ट भयो, मनी पनि वेस्ट भयो, धेरै कुराहरू अलिक उयो भयो। त्यही पनि अब थाहा पायो नि त। अब कोही चाहिँ अब हुन्छ नि, अर्को केनमा जानु हुँदैछ भने चाहिँ अब पेपरहरू लिएर जानु होला होइन, म त्यही भन्न चाहन्छु। अनि त्यसपछि अब thanks for watching. आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु। आज पनि ग्यास चाहिँ खै, ग्यासको स्टोभ चाहिँ आइसकेको छैन। सो आज पनि खाना चाहिँ खाइँदैन होला। अब बाहिर हामीले के खाइरहेको थियौँ, अब त्यतिकै सुत्ने। अब भोलि पनि फेरि कामहरू बाँकी नै छ। अब त्यो कामहरू चाहिँ, आज गर्नुपर्ने कामहरू चाहिँ भोलि गर्नुपर्छ। सो thanks for watching. अनि त्यहाँदेखि किप सपोर्टिङ होइन। अनि जो जो नयाँ हुनुहुन्छ, जसले मलाई नयाँ देख्नुहुँदैछ, उहाँहरूले चाहिँ please don't forget to subscribe है। यति भन्दै आजलाई चाहिँ यो भिडियो यहीँ गरिदिन्छु। Thank you.